नमस्कार दर्शकवृन्द, म विकास तिमसिना र हजुरहरू हेर्नुहुँदैछ हाम्रो वैकुण्ठपुर। म आज छु डुवर्सको बाग्राकोट ग्राम पञ्चायत अन्तर्गत पर्ने नेपाली भाषी गोर्खाहरू मात्रै बस्ने एउटा सानो अनि सुन्दर गाउँ टोट गाउँमा। र यो टोट गाउँ टिस्टा नदीको किनारमा अवस्थित अत्यन्तै एउटा सानो सुन्दर गाउँ छ। र विगत 3 या 4 अक्टोबरको दिन जुन चाहिँ भीषण भल पहिरो बाढ आयो, सिक्किमदेखि नै त्यो तबाही मचिँदै तल टिस्टा हुँदै यता मधेस खण्डलाई पनि डुवर्स क्षेत्रलाई पनि अत्यन्तै प्रभावित पारेको ठाउँ थियो भने आज टक्कै 7 महिना बितेको छ त्यो भल पहिरो बाढ आएको। र त्यति बेला जुन विनाश ल्याएको थियो टिस्टा नदीले यहाँ टोट गाउँलाई पनि धेरै नै प्रभाव पारेको थियो, धेरै नै यो गाउँ प्रभावित बनेको थियो भने आज हाम्रो वैकुण्ठपुरको तर्फबाट म यहाँ टोट गाउँको अवस्थाहरू विचार गर्दै यहाँको समस्याहरू बुझ्दै यहाँ आइपुगेको छु भने भर्खरै लोकसभा चुनाव पनि समाप्त भइसकेको छ र लोकसभा चुनाव समाप्तिपछि यस क्षेत्रमा अब चुनावको मतामत, चुनावको फल प्रतीक्षामा, त्यसको चुनावको रिजल्टको प्रतीक्षामा सम्पूर्ण जनसाधारण रहेको बेलामा टोट गाउँले आजसम्म के पायो, टोट गाउँले आजसम्म के गुमायो भन्ने कुराहरूलाई नै बुझ्नको निम्ति म आज यहाँ टोट गाउँमा आएको छु। र टोट गाउँमा यहाँका स्थानीय मानिसहरूको भेला रहेको छ भने म क्रमैबद्धमा सम्पूर्ण यहाँका महानुभावहरूसँग म कुराहरू सोध्नेछु। र नमस्कार हजुरलाई, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, म हरिप्रसाद शर्मा।
टोट गाउँवासी नै हुनुहुन्छ है?
हजुर, हो त।
के छ यहाँको समस्याहरू विशेष चाहिँ के भन्न चाहनुहुन्छ यता हाम्रो दर्शकवृन्दलाई बताइदिनुहोस् न।
के भन्नु, यहाँ त विशेष धेरै नै छ नि। अब पहिरोले लगेको यताउता भेलबाढीहरू आएको छ, अनि के भन्नु अरू यहाँ धेरै।
यहाँको विशेष समस्याहरू के छ? अब जस्तै केही महिना अगाडि है यहाँ बाढले पनि धेरै प्रभाव गरेको थियो।
बाढीले धेरै खेतहरू बिगार गर्यो, अनि धेरैहरू भइसक्यो यहाँ। विशेष त के हो भने त्यही हो।
र यसरी नै हामीसँग यहाँकै गाउँका एकजना सक्रिय सदस्य, यहाँ गाउँको सामाजिक कार्यहरूमा पनि आफ्नो धेरै योगदान पुर्याइराख्नुहुने यहीँ गाउँका ग्रामवासी हुनुहुन्छ भीम दाजु, र उहाँसँग पनि म केही कुराकानी गर्नु। नमस्कार हजुरलाई, हजुरको परिचय गरिदिनुहोस्।
नमस्कार। सर्वप्रथम त हाम्रो वैकुण्ठपुर यो च्यानल लिएर उपस्थित हुनुभएको हाम्रो पत्रकार भाइलाई हाम्रो सम्पूर्ण टोटगाउँको तर्फबाट अन्तर्हृदयबाटै धन्यवाद टक्राउन चाहन्छौँ, ताकि हाम्रो यस क्षेत्रको दुःखलाई सरकार समक्ष पुर्याइदिनको निम्ति तपाईँ यहाँ विराजमान भइदिनु भएकोमा र हाम्रो वृत्तान्त मेन हाम्रो जटिल समस्या भनेको यो हो, यो एउटा हाम्रो कृषि क्षेत्र हो। हामी यहाँ जति पनि छौँ गोर्खा समुदाय हरू भेला भएर बसेका छौँ। हामी यो क्षेत्रमा अत्यन्तै दुःख र मर्माहत र एक हातमा आँसु एक हातमा घाँस बोकेर बस्ने एउटा हामी किसान हो। र त्यसै सन्दर्भमा यहाँ जुन 4 तारिकको भीषम यहाँ जुन बाढी आयो, यहाँ सबैतिर देख्नु सकेछ। अहिले पहिला जस्तो प्रकारको हरियाली थियो र यहाँ धेरैजनाको खेतीपातीहरू थियो र यो जति पनि खेतीपातीहरू अहिले एकदमै निमटन्न भएर गयो, जहाँ कि अहिले बालुवै बालुवा मात्रै भेटिन्छ। पहिला परिवार चलाउने एउटा जीविका आर्जन गर्ने एउटा भूमि थियो, सिङ्गो भूमि थियो भने आज त्यो भूमिमा बलुवा टल्केको देख्दाखेरि यहाँका किसानहरू धेरै आहत र मर्माहत भएका छन्। र हामी यस च्यानलको माध्यमद्वारा सरकारलाई विनम्र अनुरोध गर्दछौँ कि हामी यहाँ टोटगाउँ सुन्दरी गोर्खा कल्याणकारी समाजको तर्फबाट पनि कि जुन प्रकारको बाढी आयो 4 तारिक, त्यो बाढीले गर्दाखेरि हामीले आफ्नो जग्गा जमिन सबै कति प्रायले गुमाउन सकेका छौँ। र त्योभन्दा धेरै वर्ष अगाडिदेखि हामीहरूले यहाँ गाउँको बानको लागि धेरै रोयौँ, करायौँ, चिच्यायौँ र विभिन्न प्रकारका अनसनहरूदेखि लिएर यस्ता धेरै प्रकार डेपुटेसन र लिखित रूपमा विभिन्न कार्यालयहरूमा बिडिओ अफिस, डिएम यस्ता विभिन्न उसमा हामीहरूले धरना पनि दियौँ, दिँदाखेरि पनि हाम्रो राम्रो सुनवाई भएन। र अहिले फिलहाल जुन बाटो हाम्रो लागि अलिकति एउटा राम्रो भएको छ, यो पनि थिएन पहिला, यो बाढी आउनुभन्दा अगाडि यो पनि थिएन। र अहिले सानो एउटा नमुना जुन पञ्चायतको तर्फबाट बाँध छ, ठिकै छ यो पनि, तर यो बाँधले हाम्रो जीविका आर्जन गर्न हामी सक्दैनौँ, यो ड्युरेबल हुँदैन। त्यसैले गर्दा हामीले पहिलेदेखि नै हाम्रा जलपाइगुडीका सांसदज्यूहरूलाई सबैलाई हामीहरूले अनुरोध गरेको हौँ र आशा छ यो जुन अहिले त अब चुनावको माहौलले गर्दाखेरि सबैजना स्थगित छन् र कसले को पराजित हुने र कसले के गर्ने भन्ने उस सन्दर्भमा
जस्तै है, टोट गाउँ त कति वर्ष पुरानो गाउँ हो? यो स्थापना कहिले भएको थियो होला गाउँको चाहिँ?
अब यो स्थापना भएको चाहिँ हामी यहाँ चाहिँ अब पहिलेदेखि नै है, यहाँ 1985देखि यो बस्तीको स्थापना भएको हो र हामी यहीँ हुर्क्यौँ, यहीँ अब यत्रो भयौँ, अहिले जुङ्गादारी पाल्न सक्ने व्यक्ति भयौँ होइन। र पनि यहाँको स्थिति त्यत्तिकै नाजुकै छ, अझै पनि यस्तै अवस्था छ।
जस्तै 7 महिना अगाडि बाढले धेरै प्रभावित बनाएको थियो, भल पहिरो जुन आएको थियो पहाडमा है, यो गाउँलाई धेरै नै प्रभावित बनाएको थियो त्यो बेला। त्यसपछि अब कस्तो प्रकारको सम्बन्धित विभागहरूबाट सहयोगहरू आयो आएन है, उहाँहरूबाट आश्वासनहरू कस्तो प्रकारको आयो र के कति काम भए कि भएनन् कि आश्वासनमै सीमित रह्यो कि कस्तो के छ अपडेटहरू?
अब काम भन्नुपर्दा हेर्नुहोस्, अब सहयोग भन्नाले हामीहरूलाई यो गाउँलाई सहयोग गर्ने विभिन्न प्रान्तबाट विभिन्न एनजिओहरूले एकदमै ठुलो अहम भूमिका उहाँहरूले निभाउनु भएको छ यो गाउँको लागि। जस्तै सिलगढीबाट र नागराकाटा र यो विभिन्न क्षेत्रबाट, यो छेउछाउबाट प्राय जस्तो चाहिँ एनजिओको टिमले चाहिँ हाम्रो लागि अत्यन्तै सहयोग पुर्याएको छ। र यस च्यानलको माध्यमबाट म उहाँहरूलाई पनि फेरि पनि सम्पूर्ण ग्रामवासीको तर्फबाट हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। किनभने जुन खालको माहौल थियो, एउटा यहाँ आँसु थाम्न नसक्ने खालको एउटा माहौल थियो, त्यो माहौलमा आएर उहाँहरूले हामीहरूलाई टेवा पुर्याइदिनु भयो, त्यसको लागि पनि धन्यवाद टक्राउन चाहन्छौँ। र हामी पनि कुनै जग्गामा गएर यस्तो कोसिस गर्छौँ कि हामी एउटा ऊ भए तापनि है। र हाम्रो चाहिँ माग त अब के पुरा भयो, मेन हामीहरूलाई चाहिएको चाहिँ दरिलो एउटा बाँध हो। जबसम्म टोट गाउँमा एउटा दरिलो बाँध हुँदैन तबसम्म बस्ती रहने कुनै सम्भव छैन र बस्ती नरहेपछि सरकार पनि रहँदैन। कारण कसरी रहँदैन भन्दाखेरि त्यो भोटरको कारणले गर्दाखेरि सरकार जिउँदो रहेको हुन्छ। र आज सोसाइटी जब छैन, सोसाइटी नै अस्ताएर गयो भने सरकार कसरी बन्छ? सबैभन्दा पहिला चाहिँ यो पहल चाहिँ सरकारले चाल्नुपर्छ। यहाँको एउटा दरिलो बाँध बनिएको हुनुपर्छ। जुन प्रकारको इस्टिमेट पहिला सरकारले हामीलाई दिएको थियो त्यसै प्रकारले त्यही इस्टिमेट अनुसारको एउटा बाँध हुनुपर्छ। यहाँ 1-2 लाख लगाएर यसो यो गरेर फाइदा छैन।
यहाँ जनसङ्ख्या चाहिँ कति छन्
यहाँ जनसङ्ख्या अब टोट गाउँमा मात्रै भन्नुपर्दाखेरि चाहिँ अब लगभग 1500 छन्, भोटरहरू छन्।
भोटरहरू?
र यो जुन नदीले क्षति पुर्याउँछ, यो नदीको कारणले क्षति पुर्याउने भनेको चाहिँ लगभग 5 देखि लिएर 6,000 किसानहरूको जमिनलाई क्षति पुर्याउँछ।
यहाँको विशेष आय स्रोत चाहिँ के छ?
यहाँको विशेष आय स्रोत भनेकै त्यही हो, गाई बस्तु पालन अनि त्यहाँदेखि खेतीपाती। यहाँ विशेष गरी अर्ग्यानिक चिजहरू उत्पादन हुन्छ। यहाँ कहिले पनि हामीहरूले फर्टिलाइजरहरू युज गर्ने गरेको छैन। र यो भिलेजलाई जलपाइगुडी डिस्ट्रिक्ट अन्तर्भुक्तमा होइन, भित्रमा यो एउटा बाग्राकोट ग्राम पञ्चायत क्षेत्रमा पर्ने एउटा बस्ती हो। यो बस्ती चाहिँ अर्ग्यानिक क्षेत्रमा पर्छ, बायो भिलेज।
अर्ग्यानिक भिलेज। हजुर
यहाँ हामीहरूले भार्मी कम्पोस्टको पिटहरू पनि यहाँ बनिएको छ, तपाईँलाई हामी देखाउन सक्छौँ। यस्तै छ।
र दर्शकवृन्द है, म छु यति बेला टोट गाउँमा। भर्खरै लाइभमा जोडिनु भएको दर्शकवृन्दलाई जानकारी गराउन चाहन्छु। म यति बेला डुवर्सको बाग्राकोट ग्राम पञ्चायत अन्तर्गत टोट गाउँमा छु, जहाँ हाम्रो गोर्खा भाषी नेपाली भाषी गोर्खा जातिको जनसङ्ख्या लगभग 1500 छ भने यहाँ मतदाताहरू 1000देखि 1100 जना छन् भन्ने यहाँ जानकारी प्राप्त हुँदैछ भने म आज यस क्षेत्रमा विगत अक्टोबर 3-4 तारिकको भीषण भल पहिरो बाढको चपेटमा परेको यो गाउँ धेरै नै प्रभावित बनेको थियो। टिस्टा नदीको एकदमै किनारमा अवस्थित यो टोट गाउँ छ भने म यहाँ आज यहाँका नागरिकहरूसँग कुराकानी गर्न लागिरहेको छु र मसँग यहाँ धेरै यहाँ गाउँवासी हुनुहुन्छ। म उहाँहरूसँग पनि आज यहाँका समस्याहरू, प्रत्येक समस्याहरू, सम्पूर्ण समस्याहरू यहाँ उजागर गर्नको निम्ति मैले निवेदन गरेको छु भने आज उहाँहरूसँगै भलाकुसारी गर्नेछु र म मेरो सहयोगीलाई अलिकति अगाडि आइ क्यामेरामा अलिकति यता फोकस गरिदिने म अनुरोध गर्दछु। बाबै नमस्कार हजुरलाई।
नमस्कार।
म हाम्रो वैकुण्ठपुर च्यानलबाट छु।
हजुर
आज हजुरहरूकै गाउँको समस्याहरू बुझ्दै आएको, के भन्न चाहनुहुन्छ?
हजुर, के भन्नु, अब हाम्रो गाउँको समस्याहरू धेरै छ। अब बाटो भन्दाखेरि बाटोहरू हामी पञ्चायतबाट खनेर अलिअलि चलाउँदा चलाउँदै अहिले हाम्रो अलिअलि सानो पिच भएर एउटा सानो गाडीहरू चल्न सक्ने भएको छ। हुँदा हुँदै गाउँमा खेतीहरू विकास हुँदा हुँदै अहिले यो गाईको चरनहरू, गाई पालेर हामी खेती गरेर खाने मान्छेहरू हौँ। सुन्दरी बस्ती टोट गाउँ हाम्रो गाउँ बस्ती पर्छ। आजभन्दा 30-31 वर्ष अगाडिदेखि हामीले यहाँ बालबच्चाहरू लिएर आएर भुक्तभन गर्दा गर्दै अहिले हाम्रो गौचरनहरू कमजोरी भयो। बाँधले गर्दा सबैलाई भयभीत भएर हामीहरू सरकारसँग केही विकासहरू, बाँधहरू, बाटोहरू, अरू हाम्रा स्कुलहरू कमजोर छ। स्कुलहरू यस्तो गाउँ विकासहरू सरकारबाट पाउनुपर्छ भन्ने हाम्रो एउटा आशा हुन्छ। बस्ती बसेपछि हामी बालबच्चा खेतीपाती केटाकेटीहरू पालन गर्ने हाम्रो अवस्था आउँछ। हाम्रा भोटारहरू पनि अब 1000-1500हरू हाम्रो गाउँमा भइसकेका छौँ। हामी भारतवासी नै आएर बसेका हौँ। आसामबाट आए पनि हामी आसामको नागरिकता हौँ।
यहाँ कति वर्षदेखि हुनुहुन्छ तपाईँ?
यहाँ पनि हामी त्यही आसामको नागरिकताले हामीले 31 वर्ष भयो अहिले हुँदाखेरि अहिले
31 वर्ष भइसक्यो है। कस्तो थियो 31 वर्ष अगाडिको टोट गाउँ र आज कस्तो देख्नुहुँदैछ?
हामीहरू पहिला यहाँ पुरा काँस घारी जङ्गलहरू हात्तीहरू तमाम हुन्थ्यो। धेरै बाजी घरहरू पनि तोडे र हामीलाई पनि जियाएर अब बस्नैपर्छ भने हामी गोर्खालीको छोराहरू हौँ, छोड्नु हुँदैन। गोर्खा सन्तान आइगयौँ आसामबाट। आसाममा नि हाम्रो गोर्खालीहरूको नातो तातो थियो। त्यसैले गर्दाखेरि यहाँ पनि गोर्खालीहरू दार्जिलिङ डिस्ट्रिक्ट यो जलपाइगुडी डिस्ट्रिक्टमा हामी नेपाली धेरै छन् भनेर हामी त्यही आशापासाले हामीले आएर यहाँ बस्यौँ। त्यसो हुँदाखेरि सरकारले सबैभन्दा पहिला चाहिँ हाम्रो गाउँलाई बचाउनका निमित्त एउटा ठुलो बाँध कति 40-45 करोड जस्तै लाग्छ होला, त्यतिको बाँध चाहिँ एउटा गरिदिएदेखि हामी सबै सरकारहरूसँग सबैसँग एउटा खुसियाली मानेर सरकारले हामीलाई गरिदियो भनेर खुसी साथमा हामी रमाएर हाम्रा बालबालिकाहरू पढाउनु, खुवाउनु, नोकरी गराउनु विभिन्नलाई हामीहरू सहायता हुन्छ र गरिदिनेहरूलाई पनि धेरै धेरै धन्यवाद दिने हाम्रो अवगत आउँथ्यो। भोटरहरू पनि जसले हामीलाई गरिदिन्छ उनीहरूलाई सधैँ भोट पनि हालिदिन सक्नेछौँ भन्ने हाम्रो एउटा आशा छ।
हजुरको चाहिँ के छ व्यवसाय, के गर्नुहुन्छ?
आसामबाट हामीहरू 30-31 सालदेखि अगाडि आएर यहाँ बसेका हौँ। अहिले पनि एक दुईजना भाइहरू त्यस्तै आउँदैछन् र यही ठाउँको बसोबासलाई सरकारले हेरिदिनका निमित्तका सरकारसँग हामी अनुरोध गर्दछौँ, धेरै मुरी मुरी अनुरोध गर्दछौँ। र यहाँ आउनुभएछ कलाकार हाम्रा, उहाँलाई पनि यहाँ आइपुगिदिएर हामीलाई यहाँ हेरिदिँदाखेरि र हाम्रो अलिकति सोचिदिँदाखेरि उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तिनसेनाजी हुनुहुँदो रहेछ कलाकार, उहाँ आइपुग्दाखेरि पनि।
हजुरको नाम के भन्नुभयो बाबै?
मेरो नाम कपिल मुनि शर्मा हो।
हजुर, उमेर कति भयो नि हजुर?
मेरो उमेर 76 वर्ष भयो र 31 वर्ष भयो यहाँ आएर बसेको।
76 वर्ष। हजुर,
पहिला बस्ती खुलाउने मै नै हो यहाँ भन्नु पऱ्यो। र त्यहाँमाथि सबै जनता जनसाधारण आयो, दुःख पाएर कहीँ के भयो कहीँ के भयो, हामी नेपाली त हो, दुःखैमा हिँड्नु परेको छ भने बगरमा आएर बसेर नि एउटा गाउँ बनाएर हामी गरी खाउँ, छोराछोरी पालौँ, कहीँ झगडा हुन्छ, कहीँ के हुन्छ, अनेक हुँदाखेरि हामीहरू यहाँ आएर एउटै गठ नेपालीहरू घर आएर बसेको छौँ। वरपरको साथीभाइहरूले पनि नेपालीहरूले हामीलाई सहायता गरिरहेको छ। सुन्दरी बस्ती, टोल, कालागैँची भनौँ, सुन्दरी बस्ती, कालागैँची, यता बाख्राकोट, उहाँहरूले पनि हामीलाई कुछ न कुछ सहायता गरेको छ। राजु सरहरू, ठुल्ठुला यहाँका नेताहरूले र हामी नेताहरूको सबैको आशीर्वादले, सबैको मान्यताले गरेर आएर हामी बसेका। हाम्रो नेपाली दाजुभाइ बसुन् भनेर सबैले रक्षा गरेर बस्यौँ। राम्रै छ, खाँदैछौँ। तर यही खोलाको समस्या हुनाले खोलो चाहिँ बाँधिएदेखि बाटो पनि अलिकति आएको छ। स्कुल पनि नानीहरूलाई पढ्दै गर्ने सानो सानो स्कुलहरू कोही ओरिजिनलबाट कोही कतैबाट आएर पढ्न सानो बालक बालिकालाई भइरहेको छ। अलिकति हाम्रो नानीहरू स्कुल जाँदाखेरि गाडीको असुविधा छ। माथि रोडसम्म आशाबारीसम्म जाने नानीहरूका लागि दुःख छ। त्यसको लागि पनि एउटा कोही गाडी मोटरहरू, बासहरू एउटा दुईवटा मिलाइदियो भने बालकहरू आरामसँग जान्थ्यो, धर्म दिन्थ्यो भन्ने एउटा हाम्रो उपकार छ र आपत्ति छ। र सरकारलाई अब यस्तै सरकारसँग हामी निवेदन गर्छौँ, मुरी मुरी निवेदन गर्छौँ र आउने।
र दर्शकवृन्द है, म यति बेला छु टोट गाउँमा र यहाँका वरिष्ठ नागरिकहरूसँग पनि म कुरा गर्दैछु भने यहाँ विभिन्न समस्याहरू उजागर हुँदै जाँदैछन् है। यहाँ एउटा प्राथमिक विद्यालय छ, कक्षा 5 सम्म यहाँ अध्ययन हुन्छ विद्यालयमा भने कक्षा 5 पढिसकेपछि नानीहरू वासाबारी जानुपर्ने, त्यहाँको जुनियर हाई स्कुल पढ्नलाई त्यहाँ पुग्न पर्ने र वासाबारीसम्म पुग्नको निम्ति भन्ने जस्तो साधनहरू नभएको, गाडी घोडाको व्यवस्थापन त्यस्तो राम्रो नभएको समस्याहरू यहाँका वरिष्ठ नागरिकबाट भर्खरै जानकारी प्राप्त भएको छ भने म अझ अन्य सदस्यहरू यहाँका ग्रामवासीहरूसँग कुराकानी गर्नेछु र यहाँ अझ यस गाउँका नागरिकहरू यहाँ उपस्थित रहनुहुन्छ हुनुभएको छ है, हामी उहाँसँग पनि म कुराकानीहरू गर्नेछु। नमस्कार हजुरलाई, हजुरको परिचय?
मेरो सोमबहादुर छेत्री।
सोमबहादुर छेत्री हुनुहुन्छ।
हजुर।
के छ विशेष अन्य समस्याहरू, जस्तै यहाँ अब विद्यालयहरूमा पढाइ सकिसकेपछि अब वासाबारी जानुपर्ने समस्याहरू देखिँदैछ, बाढको समस्या देखिँदैछ, बाटोको समस्या देखिँदैछ है, अझ अन्य समस्याहरू के छन्?
अन्य अरू त त्यस्तो त केही छैन। अलिक स्कुल अब 5 पढिसकेपछि अलिक जानको लागि बर्खामा अलिकति दिक्दार छ, पानी भेलबाढीकोले गर्दाखेरि। अरू त अरू गाई चरन पनि योपालि छैन।
यहाँको विशेष चाहिँ गौपालन है।
हजुर, गौपालन हो।
कस्तो कस्तो कति रुपियाँ लिटर दुध छ अहिले यहाँ दाम चाहिँ
अहिले 20, 25, 30, हजुर, 30 रुपियाँ।
मात्रै? हजुर, कहाँ बेच्नुहुन्छ?
ओद्लाबारी।
ओद्लाबारी आफै लाने कि कोही आउनुहुन्छ यहाँ?
आउनुहुन्छ लिनको लागि।
दुध लिन चाहिँ आउनुहुन्छ है।
हजुर हजुर हजुर।
भनेपछि भने जस्तो दामहरू छैन दुधको, खर्चै बढी हुन्छ होला भनेपछि गाई गोरुलाई गऱ्यो।
छैन छैन, त्यति छैन। अलिक खर्चै बढी हुन्छ। हजुर।
र दर्शकवृन्द, यहाँको प्रमुख व्यवसाय नै गौपालन हो है। यसरी नै हामीसँग यहाँ एकजना माताजी हुनुहुन्छ है, यहाँ गाउँकै नागरिक, हामी उहाँसँग पनि कुरा गर्नेछौँ। हजुर आमा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम राधिका शर्मा हो।
आज यहाँ तपाईँहरूकै गाउँको खबरहरू सङ्ग्रह गर्दै आइपुगेको छु, के भन्न चाहनुहुन्छ?
के भन्नु र, अब देखिहाल्नुभयो यस्तै छ, खोलाले लगेर सबै असुविधा भइराखेको छ।
धेरै असुविधा गर्यो त्यति बेला, के घरहरू पनि बगायो कि
धेरै असुविधा भएको छ नि। घर त बगायो नि, तर धेरै खेत क्षति गर्यो नि, जमिन बिगाऱ्यो सबै।
जमिन बिगार्यो है? यहाँ विशेष के को खेती गर्नुहुन्छ तपाईँहरू?
यहाँ धानहरू धेरै सब्जीहरू खेती गर्छौँ हामीहरू, अरू छैन।
हजुर, योपालि त त्यस्तो खेती देखिरहेको छुइनँ मैले, बाढले गर्दा बिगारेको हो।
छैन, योपालि खेती नै छैन, बाढीले बिगारेको हो।
त्यति बेला कतिको दुःख पाउनुभयो त?
दुःख पाइयो नि हौ, अब नानीहरू बालखा लिएर कहाँ कहाँ जानु पर्यो, माथि हुँदी
हजुर, कहाँ पुग्नुभयो त्यति बेला शरण लिनलाई, बास बस्नलाई?
माथि माथि आशाबारी, सबै आशाबारीतिर गाउने सबै यहाँ गाउँै खाली गरेर गए।
सबै गाउँै खाली गरेको थियो त्यति बेला है।
अब डर भयो, खोलो आयो आयो भने नानी बालकहरू सबै माथि।
यो यति बेला भिडियो धेरैले हेर्नुहुँदैछ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
खोइ के भन्नु र, अब यही अब यस्तै छ आफ्नो, अब यही यसो बाँधको सहायता गर्नुहुन्छ कि त्यही चाहिँ ठुलो आशा छ हामीहरूलाई, अरू त के भन्नु र।
हजुर, यहाँ अहिले कुन चाहिँ पार्टीबाट हुनुहुन्छ पञ्चायतहरू?
खोइ त्यो पनि यो
को हुनुहुन्छ यहाँ पञ्चायत सदस्य चाहिँ?
मेरो छोरालाई थाहा थियो, मेरो छोरा हो यो।
हजुर हजुर, ठिकै छ, म अन्यलाई पनि सोध्छु है।
म त्यति हिँड्दिनँ सक्दिनँ पनि।
हजुर, तपाईँको उमेर चाहिँ कति भयो?
मेरो 70 वर्ष भयो।
70 वर्ष। के के सहुलियत पाउनुहुँदैछ सरकारबाट?
अहिले केही पनि छैन, त्यही सरकारबाट महिनाको 1000 रुपियाँ वृद्ध भत्ता पाउँछु, त्यति हो।
वृद्ध भत्ता चाहिँ पाउनुहुँदैछ। हजुर, अरू केही पनि छैन।
अर्थ छैन।
गाउँमा त्यस्तो सरकारी के के पाउनुभएको छ गाउँमा?
गाउँमा नि खोइ के पाएको छ र, केही पनि छैन।
केही छैन।
छैन।
भवनहरू त्यस्तो कुराहरू केही छैन?
छैन।
इन्दिरा आवासहरू त्यस्तो केही छैन?
छैन।
प्रधानमन्त्री ग्राम उयो घरको योजनाहरू छ नि जति केन्द्र सरकारको यहाँ राज्य सरकारको सहुलियतहरू केही पाउनु भएको छैन?
छैन।
र दर्शकवृन्द है, समस्या धेरै समस्याहरू बाहिर निस्किँदैछ यहाँको है। एकदमै डुवर्सको बाग्राकोट ग्राम पञ्चायत क्षेत्रको यो टोट गाउँ, जहाँ लगभग 1500 जनसङ्ख्या रहेको गोर्खा भाषी नेपाली भाषी गोर्खाहरू मात्रै हुनुहुन्छ। र हामी यहाँ अझ एकजना वरिष्ठ नागरिक हुनुहुन्छ हामीसँग, हामी उहाँसँग पनि म कुराकानी गर्नेछु। बाबु नमस्कार हजुरलाई।
हजुर नमस्कार,
हजुरको शुभ नाम? हजुरको शुभ नाम?
मेरो शुभ नाम चन्द्र छेत्री हो।
हजुर
म टोट गाउँको बासिन्दा।
हजुर
अरू हाम्रो गाउँ 4 तारिक लगिदियो।
हजुर
तपाईँको पुरो पार सबै खेती किसान सबै यो जग्गा काट्नै पाइएन।
हजुर।
हामीलाई अहिले जरुरी छ, हामी टोट गाउँवासीलाई बाँधको समस्याले हामी अहिले कहाँ जाउँ, के गरौँ, कसो गरौँ भएर बसिरहेका छौँ। सरकारले पञ्चायतले अलिकति दियो, दिएर पनि भएन। अब सरकारहरू एमपीहरू पनि आए, एमपीले पनि आएर गए, भएन। इन्जिनियर पठाइदिन्छु भने इन्जिनियरभन्दा ठुलो मान्छे पनि आएका थिए। अब तिनीहरूले के गर्ने हुन्, कसो गर्ने हुन्, हामी यो बर्खा कालमा कसरी के गरेर चाहिँ बिताउँ भन्ने हामी 200-300 घर छौँ हामी बासिन्दा। केही सरकारले केही दिएको छैन। अरू संस्थाले बाढीमा संस्थाले दियो, खाना खायौँ हामीले हप्ता दिनसम्म, किन्तु सरकारले ल्याएर केही दिएको छैन। र हामी सरकारलाई चाहिँ अनुरोध गर्दछौँ कि बाँधको सबभन्दा ठुलो बाँधको समस्या दिनुहोस् सरकार भनेर हामी निवेदन गर्दैछौँ।
यहाँ विशेष चाहिँ अब बाटोघाटोको समस्या भन्दा पनि ठुलो समस्या, जटिल समस्या चाहिँ बाँधको समस्या भइरहेको।
ठुलो चाहिँ बाँधको छ, हाम्रो बाँधको छ। बच्चा बालबच्चा कता लैजाउँ, के गरौँ, कसरी उ गरौँ, स्कुलमा लग्यौँ, कसैको घरमा लग्यौँ, यहाँ हुँदैन पनि भने अब त्यस्तो त्यस्तो किसिमले हामी बास बस्यौँ।
अब अहिले प्रचण्ड गर्मीको समयमा पनि हजुरहरूलाई अब बर्खाकै चिन्ताले सताइरहेको छ है।
अहिले सताइरहेको छ। हामी बर्खा मासमा अब के गरौँ, कसो गरौँ, दुई चारवटा गाई गोरु छन् त्यो पनि बिक्री हुँदैन। लुते दुर्बल भइगए। हाम्रो गौशाला जो चौर थियो त्यो गइगयो, नदीले बगायो, सबै बालु बालु छ। हामी त बहुत तकलिफ पाएर हामी बसिरहेका छौँ। हाम्रो यो 2 महिनाभित्रमा सरकारले गरिदिएनन् भने हाम्रो बहुत विपद हुनेछ।
यहाँ तपाईँको गाई बस्तुहरू पनि त्यति बेला बगायो बाढले,
बाढले बगाउन सकेन, खेतीमा छोडिदिउँ हामीले गाई गोरु, खेती धानमा छोडिदिउँ।
खेतीमा चाहिँ छोडिदिनु भयो। हजुर,
अनि गाई चाहिँ त्यति बगाएन, यस्तै भाँच पलकमा चाहिँ परे, कतिपय मरे।
त्यति बेला पुरै गाउँ नै खाली गरियो अरे नि, त्यति बेला कहाँ जानुभयो?
गाउँ नै खाली गऱ्यौँ हामीले, सबै गाई गोरु छोडिदिउँ, जता जान्छन् जान्छन्, अरू बालबच्चा लग्यो।
हजुर हजुर।
कोही एक दुईजना बस्यौँ, रातभरि बस्यौँ, यति यति घुँडा घुँडा पानी बाटोबाट नागेर गयो, घर पुरा आँगन साँगन सबै पलख हालो। अब त्यहाँ हाम्रो कोही उपाय चलेन। र सरकारले के गर्ने हो त, कसो गर्ने हो, हामी केही जान्यौँ। हामी पनि राज्य हौँ, कोही कुछ गरिदिनुहुन्छ कि भन्ने अनुरोध छ।
र दर्शकवृन्द हेर्नुहुँदैछ है, विकट समस्या छ। मेरो पछाडिपट्टि यहाँ हेर्नुहोस्, क्यामेरामा तपाईँहरू देख्नुहुँदैछ, त्यो टिस्टा नदी हो। टिस्टा नदीले यहाँसम्म नै पुरै बिगार गरेको यहाँ दृश्यहरू देखिराखेकै छ है। त्यति बेला जुन टिस्टाको भल पहिरो पसेर यहाँ सबै बलुवा, गिटी बा ढुङ्गा सम्पूर्ण यहाँ जमिनमा, खेती गर्ने जमिनमा ल्याएर यहाँ अवस्था एकदमै विकट अवस्था रहेको छ टोट गाउँको। र म यति बेला लाइभमा छु र अझै यहाँका समस्याहरूलाई म यहाँ बुझेर यहाँका समस्याहरूलाई यहाँ भिडियो मार्फत हजुरहरू समक्ष ल्याउने म प्रयास गर्नेछु। र मसँग यति बेला हुनुहुन्छ अझ एकजना, मैले अघि पनि कुरा गरेँ उहाँसँग है, र केही कुराहरू अझ छुटेका छन् उहाँसँग गर्नलाई। म फेरि भीम दाईसँग नै कुरा गर्नेछु र उहाँसँग म फेरि बात गर्नेछु। र अघि अब कुरा गर्दै गर्दा है, यहाँको स्कुलहरूको त्यहाँदेखि सङ्घ संस्थाहरूको विषय मलाई बात गर्नु पर्ने थियो है, के भन्नु चाहनुहुन्छ, यहाँ के कस्तो स्कुलहरू सङ्घ संस्थाहरू छन्?
अच्छा, अब स्कुल भन्दाखेरि चाहिँ अब सङ्घ संस्थाहरू त यहाँनिर छन् है। यहाँ दुईवटा अब सङ्घ संस्था छ। एउटा डुवर्सका किसान मल्टिपर्पज कोअपरेटिभ सोसाइटी भन्ने एउटा सेन्ट्रलको जुन सोसाइटी छ, त्यो सोसाइटीलाई हामीले नै रेखदेख गर्छौँ र सबै गाउँ मिलेर। अनि यहाँ स्कुल भन्नुपर्दा सानो एउटा प्राथमिक पाठशाला छ र तर यहाँ क्लास 4 सम्म मात्रै छ। अनि त्यो प्राथमिक पाठशालामा पनि पुरा त्यो जुन 4 तारिकको भेलले पुरा माने त्यहाँको माटहरू भरिएर सबै बलुवै बलुवा हिलै हिलो भएर धेरै तकलिफ भयो यहाँ नानीहरूलाई। अनि विशेष गरी अर्को समस्या के छ भने जब यहाँबाट क्लास 4 पास गरेर नानीहरू जब वासाबाडी जान्छन्, त्यो वासाबाडी स्कुल जाँदाखेरि चाहिँ अब साना साना हुन्छन्। जब क्लास 4 पास गरेका नानीहरू धेरै साना हुन्छन् र उनीहरूलाई सानै उमेरमा माथि पठाउनु पर्ने हुन्छ। र अर्को कुरा के छ भने हात्तीको अत्यन्तै साह्रो गाह्रो छ, यहाँनिर हात्तीको डर छ। बेलुका नानीहरू फर्केर आउँदाखेरि लगभग 4-5 बज्छ स्कुल छुट्टी भएर आउँदा, वहाँदेखि हिँडेर यो जग्गामा आउनुपर्छ र ती साना नानीहरूलाई अत्यन्तै गाह्रो छ। त्यसले गर्दा हामीहरूले सोसाइटीको तर्फबाट डिएम अफिसमा केही दिन केही महिना यो इलेक्सनको अगाडि नै हामीहरूले एउटा पत्र पनि चढाएका छौँ कि यहाँ चाहिँ जुनियर हाई स्कुलसम्म होस्, क्लास 4 सम्मको भनेर हामीहरूले डिएममा हामीहरूले दिएका छौँ। अनि बिडिओ अफिस हुँदै पनि हामीहरूले यो गरेका छौँ। अनि एसपीलाई पनि, सुपरिन्टेन्डेन्ट जुन जलपाइगुडीको, उहाँलाई पनि हामीहरूले गएर यो निवेदन टक्राएका छौँ कि साना नानीहरूलाई चाहिँ गाह्रो नहोस्, किनभने बालबच्चाहरू यहाँदेखि वहाँबाट हिँडेर आउँदाखेरि एक त पढाइको टेन्सन, अर्को त हिँडाइको टेन्सन, त्यसले गर्दाखेरि थाकेर नानीहरू लखतरान परेर सुत्छन्, बेलुका आफ्नो होमवर्क पनि राम्रोसँगले गर्न पाउँदैनन्। त्यसैले गर्दा सरकारलाई गाउँको तर्फबाट अर्को रिक्वेस्ट के छ भने यो जुन सरकारी स्कुल छ, यो स्कुल चाहिँ जसरी पनि क्लास 8सम्म भयो भने क्लास 8देखि उताका नानीहरू त हिँडेर जान पनि जे गर्न पनि अलिकति सक्छन्, अलिकति दिमाग पनि छिप्पिएको हुन्छ र अलिकति दरिलो पनि हुन्छन्। यही हो हाम्रो। अब अरू त समस्या के भने सबैभन्दा मूल
यहाँ विशेष अब सरकार पक्षबाट भिजिटमा कोही आउनुभयो अहिलेसम्म यो बाढ प्रभावित भइसकेपछि?
सरकार पक्षबाट आउनुभएको थियो, जस्तै हाम्रो यहाँको डाक्टर जयन्त कुमार राई जुन यहाँको सांसद हुनुहुन्छ र उहाँले ब्रह्मपुत्र बोर्डबाट जुन सेन्ट्रल उसबाट लिएर आउनुभएको थियो अधिकारीहरू, इन्जिनियरहरू, र उहाँले भन्नुभएको थियो कि अब अहिले त हाम्रो उपाय छैन, किनभने नहुने कुरा हामीहरूले गर्नु हुँदैन भनेर जनसाधारणको सामु नै उहाँहरूले भन्नुभएको थियो। अब यो इलेक्सनको बादमा चाहिँ हामी यो सकेपछि जसरी पनि हामी एउटा यहाँको दरिलो एउटा बाँध चाहिँ हामी जसरी पनि गर्छौँ, तर हामी हतारिएर अहिले लु तिमीहरूलाई अहिले गरिहाल्छु भनेर हामी ढाँटेर यहाँको किसानहरूलाई अभर पार्न सक्दैनौँ भनेर चाहिँ उहाँहरूले जुन ब्रह्मपुत्र बोर्डले को उहाँको इन्जिनियरहरू र चिफ इन्जिनियरहरू, चेयरम्यानहरू अनि सांसदजी खुदै आउनुभएको थियो। र पहिला बाढीको बेलामा त उहाँहरू आउन सक्नु भएन र पहिला त्योभन्दा अगाडि पनि 2022मा तल 9वटा घरहरू बगाएर लग्यो टिस्टा नदीले। 2022भन्दा अगाडिदेखि नै हामीहरूले यहाँको बाँधको लागि बार बार सरकारलाई रिक्वेस्ट गरिरहेका छौँ, गरिरहेका थियौँ पनि। एकखेप इलानबाडी नेसनल हाइवे 31मा यो सोसाइटीको पहलबाट एउटा ठुलो अनसन पनि गरेका थियौँ र त्यो अनसनमा हामीहरूले बाटोहरूको र हरेक कुराको मुद्दा उठाउँदाखेरि बाटो चाहिँ जेनेतेने हाम्रो भयो। र अन्त कतिवटा प्रधानमन्त्री आवास योजनाहरू पनि यहाँनिर छन्, जस्तै मेरै पनि छ। मेरो अब पहिला यहाँ एउटा घर थिएन, म एउटा सानो अब यस्तो जग्गामा बसेको, सानो यहाँ हुर्केको मान्छे हामी है, हाम्रोमा थिएन। र प्रधानमन्त्रीजीले को माध्यमबाट एउटा उहाँको प्रधानमन्त्री आवास योजना यहाँ मोटामोटी 30-35वटा प्रधानमन्त्री आवास योजनाहरू पनि छन्। र एउटा स्वच्छ पिउने पानी जुन पिएचई जुन योजना छ, यो पनि प्रधानमन्त्रीकै योजना हो होइन, यो पनि यहाँनिर बनिँदैछ छ, त्यो छ। अनि यस्तै छ। अनि अहिले फिलहाल पञ्चायतको तर्फबाट चाहिँ यो एउटा जुन गाउँको यहाँ एउटा सानो बाँध छ है, अनि अलिकति ड्रेनहरू केही कुछ उहाँहरूले अब गर्नु हुँदैछ, जति पञ्चायतको क्यापासिटीले जति भ्याउँछ भ्याउने अनुसार। र तर हामीहरूलाई चाहिने चाहिँ मूल राशि हामीहरूलाई एकदमै चाहिने भनेकै एकदमै बान हो।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा यही हो, सरकारलाई यही निवेदन छ, जुन ब्रह्मपुत्र बोर्डले एउटा जुन स्किम तयार गर्नुभएको छ, जुन त्यो हामीसँग पनि छ, उहाँहरूले पेपर हामीहरूलाई पनि दिनुभएको छ, यो इस्टिमेटले यो बनिन्छ एमपी फन्डबाट, डाक्टर जयन्त कुमार राईको ज्यूको उसबाट। जब उहाँले जित्नुभयो भने त हुने हो होइन, नभएदेखि अब अरूले के गर्छन् कसो गर्छन् त्यो देखेर। तर हामी चाहिँ पूर्ण आश्वासनमा छौँ, उहाँको भारी बहुमतले उहाँले जिते पश्चात हाम्रो एउटा दरिलो बान हुन्छ, सेन्ट्रलकै फन्डबाट डाइरेक्टली यो काम हुन्छ र ब्रह्मपुत्र बोर्डको माध्यमबाट हुन्छ। यही आश्वासनमा हामी छौँ अहिले चाहिँ।
र दर्शकवृन्द, हजुरहरूले हेर्नुहुँदैछ है, भर्खरै फेरि लाइभमा जोडिनु हुँदैछ धेरै भ्युवर्सहरू। म जानकारी गराउन चाहन्छु, म यति बेला छु डुवर्सको बाग्राकोट ग्राम पञ्चायत अन्तर्गत टोट गाउँमा, जुन गाउँमा केवल नेपाली भाषी गोर्खाहरू मात्रै बसोबासो गर्नुहुन्छ भने यस गाउँमा लगभग 1500 जनसङ्ख्या रहेको छ। 1500 जना लगभग यहाँ हाम्रा गोर्खा जाति महानुभावहरू बसोबास गर्नुहुन्छ भने लगभग 1000देखि 1100 मतदाताहरू रहेको हामीले यहाँ जानकारी पाइरहेको छौँ। मैले भर्खरै यहाँ एउटा लाइभ कभरेज गर्ने प्रयास गरेको छु र यो लाइभ कभरेजलाई यहाँका समस्याहरूलाई विशेष त मैले उजागर गर्ने कोसिस गरेँ र म फेरि यहाँका विभिन्न समस्याहरूलाई, अन्य समस्याहरूलाई पनि हजुर समक्ष ल्याउने म प्रयास गर्नेछु। र यति बेला म लाइभमा थिएँ र यो लाइभ भिडियोलाई भर्सक हजुरहरूले सेयर गरिदिनु होला, सम्बन्धित विभागहरूमा ट्याग गरिदिनु होला, सम्बन्धित विभागीय अधिकारीहरू यदि हजुरहरूको पनि सम्पर्कमा छन् भने उनीहरूलाई पनि यो भिडियो उहाँहरूसम्म पनि पुर्याइदिने म अनुरोध गर्दछु। र यहाँको समस्या विकट समस्या छ। बर्खाको समयमा गाउँ रहला कि नरहला भन्ने डरले भयले यहाँका जनसमुदायहरूलाई त्रसित बनाएर राखेको छ भने विगत 3 अक्टोबर को राति आएको भीषण भल पहिरोको चपेटमा परेर पूर्ण रूपमा गाउँ तहसनहस बनेको स्थिति थियो भने खोलाको सम्पूर्ण बालु गिटीदेखि लिएर ठुल्ठुला ढुङ्गा रोडाहरू इत्यादि कुराहरू सम्पूर्ण गाउँको खेतीपाती गर्ने जमिनमा आएर बसेकोले गर्दाखेरि त्यसलाई सही रूपमा व्यवस्थापन गर्ने नभएको कारण सरकार पक्षबाट पनि आश्वासन र भिजिट मात्रै भएको, तर मूल समस्यालाई समाधान गर्नेपट्टि कुनै पनि विभागीय, चाहे राज्य सरकार होस् चाहे केन्द्र सरकार होस्, कुनै पनि विभागीय अधिकारीहरू या विभागीय पक्षबाट केही कार्य नभएको जनगुनासोहरू यहाँ भर्खरै प्राप्त भएको छ भने अझ धेरै भिडियोहरू, धेरै समस्याहरूलाई, यहाँका कुराहरूलाई लिएर म हजुरहरू समक्ष उपस्थित रहनेछु। त्यतिन्जेल हेर्दै गर्नुहोला हाम्रो वैकुण्ठपुर र जतिले पनि फलो गर्नुभएको छैन फलो गर्नुहोस् र भर्सक यो भिडियोलाई सम्पूर्ण क्षेत्रमा सबै महानुभावहरूमा, सबै सम्बन्धित विभागहरूमा पुर्याउने प्रयास गरिदिनु होला भन्दै म यति बेलालाई बिदा लिन चाहन्छु। धन्यवाद।